सबैजनालाई सेवा सेमुना नमस्कार भन्न चाहन्छु। र मैले हिजो अस्ति पनि सामाजिक सञ्जालमा देखेको थिएँ र भद्रपुर को भन्सारबाट चाहिँ भारतबाट ल्याएको 100 बराबरको सामान ल्याए पनि भन्सार तिर्नुपर्ने भन्ने एउटा समाचार आइरहेको थियो। एकदमै मेरो लागि चाहिँ खुसीको कुरा छ साथीहरू। अझ अर्को खुसीको कुरा चाहिँ के पनि गर्नुपर्छ भने पारीबाट साग सब्जी प्याजहरू चाहिँ ल्याउन नदिने व्यवस्था पनि गर्नुभयो भने अझ खुसी मिल्छ। किनभने हाम्रै देशका कृषक दाजुभाइहरूले उत्पादन गरेको चिजहरू खानु पर्यो के साथीहरू। जस्तै दुधहरू पनि रोक्नु पर्यो, राति राति ट्याङ्कर ट्याङ्कर दुधहरू पनि ल्याउने गरिएको देखेको छौँ हामीले भिडियो मार्फत। र हाम्रो देशको कृषक दाजुभाइहरूले चाहिँ बाटोभरि सागसब्जी फ्यालेको, दुध फ्यालेको देखिरहेको छौँ नि त हामीले, होइन? त्यसो भएको हुँदाखेरि पारीका सबै चिजहरू रोक्ने र ल्याउँदाखेरि पनि 100 भन्दा माथिको सामानहरू ल्याउँदाखेरि चाहिँ भन्सार लाग्ने एकदमै सही निर्णय गरेका छन्। यो निर्णय चाहिँ फेरि 4-5 दिनको लागि मात्रै होइन है साथीहरू, सधैँभरिको लागि हुनुपर्छ है। नेपाल सरकारलाई म यो पनि भन्न चाहन्छु, हाम्रो चाहिँ एक हप्ता दुई हप्तादेखि गर्ने अनि त्यहाँदेखि त्यसपछि चाहिँ फेरि व्यवस्था गर्ने त्यस्तो खालको चलन पनि धेरै भएको हुँदाखेरि अहिले जुन खालको निर्णय गरेका छन् यो निर्णय चाहिँ सधैँभरिका लागि होस् र त्यहाँबाट सागसब्जीहरू पनि रोकियोस् र हाम्रै नेपालमा भएका कृषकहरूले उत्पादन गरेको चिजहरू मात्रै खानुपर्छ भन्ने मलाई लाग्छ। र नेपाल सरकारले यसको लागि बजार व्यवस्थापन पनि गरिदिनु पर्यो। र हाम्रो कृषि प्रधान देश चाहिँ भनेको छ, तर कृषिमा चाहिँ हामी आधारित छैनौँ, खालि विदेशबाट खानुपर्ने, भारत पनि विदेशी हो नि त होइन, ल्याउनु पर्ने। त्यसो भएको हुँदाखेरि मलाई चाहिँ यो निर्णय एकदमै राम्रो छ। तर नेपाल सरकारलाई म के भन्न चाहन्छु भने एक दुई दिनको लागि होइन, फेरि पनि मैले तपाईँलाई भने यो चाहिँ सधैँभरि लागु होस् यो नियम चाहिँ भन्न चाहन्छु। धन्यवाद।